एजेन्डामा चाहिँ छलफलै छैन। छलफल त के छ भने तैँ अहिलेसम्म खाइस्, तेरा मान्छेले अहिलेसम्म खाए, मेरा मान्छेलाई भाग चाहियो, खुल्लेआम। त्यसो भएको हुनाले यिनीहरूको झगडा, यिनीहरूको मारामार यो देखेपछि अब 240 वर्षसम्म राजालाई अगाडि सारेर वरिपरि बसेर नेपाली जनताको पसिनामा तर मारेकाहरू अब यही हो मौका, राजा फर्काउनुपर्छ। राजा फर्काउनुपर्छ भए देशका विभिन्न ठाउँमा राजा आओ देश बचाऊ, तिमी आउँदा मोहीको पानी पाइनस्, कमरा हात दही। तपाईँले हामीले चुनेर पठाएका, हामीले पालेका, हामीले लुकाएका, हाम्रो निम्ति जेल नेल खाएका तिनले त आज यो जात्रा गरे। अब फेरि राजा फर्केर आएर नेपाली जनताको समस्या समाधान गर्छन्। तपाईँले पत्याउनुहुन्छ यो कुरा? राजतन्त्र हटाउनुको लागि तपाईँको चाहिँ नि 50औं वर्ष, 60-70 वर्ष नेपाली जनताले सङ्घर्ष गर्दै आएका, 240 वर्ष त निर्वाध उनले त शासन त गर्दै आएका थिए त। त्यसो भएको हुनाले अहिले यो तपाईँको चाहिँ राजतन्त्र फर्काउनको लागि देशका विभिन्न ठाउँमा यो नेकपाले गरेको जात्रा भ्रष्टाचार, अब यो सबै जात्रा देखेर पञ्चायतमा चाहिँ तर मारेका साथीहरूको मुखाबाट चाहिँ पानी चुहेछ। उहाँहरूले अब राजा आएर देश बचाउँछन्, तपाईँले पत्याउनुहुन्छ? राजाले चाहिँ देश बचाउन सक्छन्? के खुबी छ राजाको भन्नुहोस् त देश बचाउनु? त्यसो भएको हुनाले हामी भरम पर्न हुँदैन कि तपाईँको चाहिँ नि हामीले जुन तपाईँको चाहिँ नि यो 60-70 वर्षदेखि गणतन्त्र प्राप्तिको लागि हामीले ठुलो लडाइँ लडेर विभिन्न खालले चाहिँ सङ्घर्ष गरेर आएको गणतन्त्र, यो गणतन्त्रको रक्षाको लागि चाहिँ हामी उ गर्नुपर्छ, हामीले सङ्घर्ष गर्नुपर्छ। यो गणतन्त्रले सबै समस्या समाधान गर्ने, योभन्दा राम्रो गणतन्त्र ल्याउन सकिन्छ। तर अहिलेको बखतमा यो गणतन्त्र गुम्यो भने तपाईँ फेरि निरङ्कुश शासन सत्तामा जानुपर्ने हुन्छ। पार्टीमाथि प्रतिबन्ध लाग्ने, नेताहरूलाई झेलखान कोचार्ने। अब हामीले त बेहोर्या हो नि। म आफै कैयौँ वर्ष तपाईँको चाहिँ राजतन्त्रको शान्तिपूर्ण विरोध गर्दाखेरि तपाईँको चाहिँ नि कैयौँ जेल बस्नु पर्यो, भूमिगत बस्नु पर्यो। त्यस हुनाले जसले छोराछोरी पाएछ, सुत्केरीको व्यथा त छोराछोरी पाउने आमालाई पनि थाहा हुन्छ। जसले अरूका छोराछोरी देखेको छ उसलाई के थाहा छ नानी नपाएकालाई। ठिक त्यस्तै जसले गणतन्त्रको लागि तपाईँ चाहिँ जेल नेल बसे, सर्वस्व गुमाए, जेल नेल बसे, सर्वस्व गुमाए, कैयौँ मरे, उनीहरूलाई थाहा छ गणतन्त्र ल्याउँदाखेरिको मर्म। गणतन्त्रको दुरुपयोग गर्ने त जनताले सजाय दिन्छन् नि, फुर्कन पाइन्छ। गणतन्त्रमा तपाईँ चाहिँ यस्तो खालको मनपरी गर्नेलाई तपाईँ चाहिँ नेपाली जनताले माफी दिन्छन्? दिन्नन्। त्यसो हुनाले नेकपाका रिसले देशमा तपाईँ चाहिँ पुनः राजतन्त्र आएर नेपाली जनताको व्यवस्था हुन्छ भन्ने भ्रममा हामी पर्न हुन्न। त्यस कारणले गणतन्त्रको रक्षा गर्नु अहिलेको बखतमा यिनी त तपाईँ चाहिँ नि जान्छन्, अहिले जो सत्तामा बसेका छन् यिनी त जान्छन्। तपाईँको चाहिँ राजतन्त्र फर्केपछि तपाईँले 5 वर्षमा बदल्न सक्नुहुन्छ, अर्को राजा बनाउन सक्नुहुन्छ? सक्नुहुन्छ भन्नुहोस् त। यिनी त 2-2.5 वर्ष छ बाँकी, अब यिनी त गइहाल्छन्, बिदा गर्छन् नेपाली जनता, सके चाँडै जालान्। यिनका व्यवहारले चाहिँ चाँडै जाने जस्तो देखाइराखेका छन् सबै कुरा। त्यसो भएर हाम्रो पार्टी राष्ट्रिय जनमोर्चाले गणतन्त्रको रक्षा गरौँ भन्ने जुन एउटा विषयलाई लिएको छ, कतिपय नेपालमा तपाईँको चाहिँ आफूलाई वामपन्थी भन्नेहरूले पनि यो गणतन्त्र गए जाओस्, यसको औचित्य, त्यो गलत काम हो। यो गणतन्त्रको दोष होइन नि, यहाँभित्र भएको भ्रष्टाचार, त्यो जसले यहाँ सत्तामा बसेको छ तिनीहरूको बदमासी हो। त्यस कारणले गणतन्त्रको रक्षा अहिलेको नेपाली जनताको मुख्य एउटा कर्तव्य हो र जिम्मेवारी हो। दोस्रो कुरा राष्ट्रियताको रक्षा गरौँ भनेको छ। अहिले पनि हेर्नुहोस् त, 3टा भक्तपुरभन्दा ठुलो भूभाग भारतले तपाईँ चाहिँ कब्जा गरेको छ। लिपुलेख, लिम्पियाधुरा, कालापानी हेर्नुहोस्, त्यहाँ 1962देखि लिएर भारतीय सेना त्यहाँ राखेको छ।
त्यसभन्दा पहिले मातृका पाला तपाईँको चाहिँ भारतले नेपाल र चिनकोमा चाहिँ 18वटा सैनिक चौकी राखेको थियो। हाम्रो उत्तर 18वटा त्यो सिमानामा चौकी त हामीले होला क्या राख्ने, भारतले राखेको। पछि तपाईँको चाहिँ त्यहाँबाट चाहिँ 18वटा चौकीमा सैनिक चौकीमा 17वटा चौकी हट्यो। के त्यति बेला तपाईँको चाहिँ चाइना र उसको लडाइँ भइराखेको बेलामा चाइनाले हरायो, भारत हारेर आएपछि राजा महेन्द्रसँग अनुनय विनय गरेर भारतीय शासकहरूले 17वटा हटिसके, एउटा चौकी त यहाँ कालापानीमा राख्न पर्यो नि हामीलाई, अप्ठ्यारो पर्यो केही समयलाई भनेर राखेको हो। त्यहाँ तपाईँ उनीहरूले के भन्छन् भन्दाखेरि त्यो त हामीले पहिले हुँदै होइन। धेरै यहाँ साथीहरू हुनुहुन्छ जुन बेला चाहिँ 1816मा ब्रिटिस इन्डियासँग नेपालको सम्झौता भयो, हाम्रो सिमाना महाकाली नदी हो। महाकाली नदीदेखि पूर्वको भूभाग तपाईँको नेपालको हो नि। ल भन्नुहोस्, तिनवटा भक्तपुर जिल्लाभन्दा ठुलो भूभाग भारतले अहिले पनि कब्जा गरेको छ। प्रमाणले, इतिहासको प्रमाण, नेपाली जनता त्यहाँ तपाईँको चाहिँ त्यही नेपालको तपाईँको चाहिँ चुनावमा भोट हालेका जनता, त्यहाँको जग्गा तपाईँ भोगचलन गरेका जनता त्यही छन्, उसले जबरजस्ती कब्जा गरिरहेको छ। त्यो काला पानीमा सेना राख्दा त राजा महेन्द्र थिए त, कोशी नदी कब्जा गर्दाखेरि त तपाईँ राजा महेन्द्र त्रिभुवन थिए त। गण्डकी सम्झौता यद्यपि काङ्ग्रेसले गरे पनि सरकार प्रमुख राष्ट्र प्रमुख राजा थिए त, त्रिभुवन थिए त। 2017 सालमा पुस 1 गते हिजैको दिन राजाले चाहिँ पार्लियामेन्ट चाहिँ तपाईँको चाहिँ विघटन गर्दा म काठमाडौँमा विद्यार्थी थिएँ, म पढ्दै थिएँ, त्यति बेला काङ्ग्रेसको सरकारले मलाई पनि वारेन्ट गरेको थियो। पुस 1 गते राजाले तपाईँको चाहिँ दुई तिहाई सरकार, नेपाली काङ्ग्रेस अहिले झन् दुई तिहाई सरकार थियो, 109 सिट थियो त्यो बेला 2017 सालमा देशमा 74 सिट जितेको थियो काङ्ग्रेस, त्यो दुई तिहाईको। त्यो सरकारलाई तपाईँको चाहिँ नि राजाले के भनेर खाएका हुन्, विघटन गरेका हुन् भने यो सरकारले राष्ट्रियतामाथि पनि आँच ल्यायो भनेको त्यो गण्डक सम्झौता भएको थियो मातृ उसको बीपीको पाला। विशेश्वर प्रधानमन्त्री हुँदाखेरि कोशी सम्झौता पहिले भएको थियो, त्रिभुवन राजा थिए त्यति बेला। र त्यति बेला तपाईँ चाहिँ अब मातृकाले चाहिँ बुझाए कोशी गण्डक सम्झौता हुँदाखेरि चाहिँ ऊ थिए, बीपी थिए प्रधानमन्त्री। सम्झौता भयो, राजाले संसद विघटन गर्ने बेलामा दुई तिहाईको सरकार त चाहिँ नि जेल हाल्ने बेलामा, पार्टीमाथि प्रतिबन्ध लगाउने बेलामा यो सरकारले राष्ट्रियताको पनि चाहिँ राष्ट्रियतामा आँच आयो, यसले देश बचाउन सकेन भए राजाले संसद विघटन गर्यो होला महेन्द्रले। आखिरी चाहिँ सबै राजनीतिक पार्टीमा प्रतिबन्ध लगायो, मन्त्री प्रधानमन्त्री लगायो, सब जेल गए, सबै पार्टीमाथि प्रतिबन्ध लगाएर उनी सर्वे सर्वा भएपछि त्यो गण्डक सम्झौताको त त्यो बाँध बनिसकेपछि यताबाट राजा महेन्द्र गए उद्घाटन गर्न, उताबाट जवाहरलाल नेहरू आए। ल भन्नु, राजाको राष्ट्रियता। काङ्ग्रेसले तपाईँ चाहिँ कोशी गण्डकीको सम्झौता गरे हो, त्यो असमान सम्झौता हो, अहिले पनि नेपाली जनता थाहा छ। त्यो सम्झौता गरेपछि चाहिँ गण्डक सम्झौता अवैध भयो, गलत भयो भनेर संसद विघटन गरे राजा त त्यहाँ उद्घाटन गर्न सामेल हुने होइन नि। राजाको नि के हो भन्दाखेरि आफ्नो गद्दीलाई सुरक्षित हुने शर्तमा हो राष्ट्रियता। जतिसम्म चाहिँ राष्ट्रियताको कुरा हुन्छ आफ्नो गद्दी सुरक्षित हुन्छ कि हुँदैन, उनीहरूको राष्ट्रियता त्यहीँसम्म हो। त्यसो भएको हुनाले अहिले पनि चाहिँ धेरै मान्छेले भन्ने कुरा के हो भने राजा आएपछि राष्ट्रियताको रक्षा हुन्छ। जब राजा छँदै तपाईँको चाहिँ नि अब देशका विभिन्न भागमा तपाईँको चाहिँ भारतीयहरूको कब्जा भएको छ, राष्ट्र प्रमुख सरकार राजा छँदै। त्यसो भएको हुनाले अहिलेको बखतमा जब चाहिँ यो चाहिँ कालापानी लिपुलेख लिम्पियाधुरा यो सरकार तपाईँ चाहिँ नक्सामा राख्यो, नक्सामा सामेल गर्यो, त्यसपछि भारतीयहरूलाई तपाईँ चाहिँ ठुलो तपाईँ चाहिँ रना परेको छ। भारतको चाहिँ त्यहाँको सेना प्रमुखले भने त यो अरूले उचालेर यिनीहरूले नक्सा राखेका हुन् भनेर। तपाईँले आफ्नो देशको भूभाग आफ्नो नक्सा राख्न पाइँदैन के? त्यसो भएको हुनाले यो सरकारले जब सर्वदलीय बैठक बस्यो बालुवाटारमा, म नि गएको थिएँ, देशका सबै राजनीतिक पार्टीहरू कालापानी, लिपुलेख, लिम्पियाधुरा यो चाहिँ हाम्रो भूभाग हो, यो चाहिँ नक्सामा राख्नुपर्छ भनेर सर्वदलीय बैठकमा सब एक ढिक्का भए र संसदभित्र पनि तपाईँको चाहिँ नि सबैले त्यसो समर्थन गरे। भारतले के गर्यो? यो तपाईँको चाहिँ यस्तो कोभिडले यस्तो आतङ्कित बनाएको बेलामा हाम्रो सरकारले चाहिँ कूटनीतिक नोट पठाउँदाखेरि कोरोना पछि आम्ला भन्यो। चाइनासँग चाहिँ लडाइँ भयो, तुरुन्त तुरुन्तै वार्ता गर्छ, अरू देशका मन्त्रीहरूसँग उनीहरूले सम्झौता वार्ता गर्छन्, नेपाललाई यो कोरोना पछि आम्ला भन्न थाले। हेर्नुहोस्, त्यसो भएको हुनाले राष्ट्रियता सबभन्दा खतरा तपाईँको त यतै छिमेकबाटै छ। अब तपाईँहरूले नबुझेको अनुभव नगरेको कुरा होइन। र अब अहिले पनि उनीहरूले जसरी जम्मू हडप गरे पोहोर साल, कश्मीर चाहिँ सिक्किम पहिले नै हडप गरे, भुटानको तपाईँ चाहिँ रक्षा र परराष्ट्र उनीहरूको हातमा छ, त्यही भुटान राष्ट्रमा सदस्य छ। हिमालका काखका तिनवटा राष्ट्र मुलुकमा दुईटा त उसको पन्जा परिहाल्यो, सिक्किमको अस्तित्वै समाप्त भयो। भुटान पनि नाम मात्र हो, रक्षा र परराष्ट्र भारतको हातमा हुने, त्यहाँको प्राकृतिक साधन स्रोत सबै भारतले सञ्चालन गर्ने, अनि भुटान राज्य छ एउटा। अब त्यसपछि अलि ठुलो देश सिक्किमभन्दा भुटानभन्दा यहाँको जनसङ्ख्या पनि धेरै, यसको भूभाग पनि धेरै, र यहाँका जनताले तपाईँको चाहिँ देशको राष्ट्रियतामाथि 7 सालदेखि नै लगातार सङ्घर्ष गर्दै आएको, 7 सालभन्दा पनि अझ ब्रिटिसका पालादेखि नै नेपाली जनताले लड्दै आएको हुनाले नेपाललाई सिक्किम बनाउन उनको लागि त अहिले पनि गाह्रो भइरहेको छ, तर प्रयत्न त्यही छ। हेर्नुहोस्, अब अहिले पनि उनीहरूले भारतले नढाँटिकन भन्दाखेरि एकातिर भूगोलमाथि कब्जा, सुस्तामा भन्नुहोस् त 14,000 हेक्टर कब्जा छ सुस्तामा। अहिले पनि नेपालका 71 ठाउँ भारतले कब्जा गरिरहेको छ। यहाँका शासकहरू त म चाहिँ ठाडो मन्टो बनाएर बोल्न सक्छ, डराउँछन् समस्या। त्यसो भएको हुनाले यो चाहिँ देशको जुन राष्ट्रियता छ, नेपाली जनताले लड्दै आएको हुनाले नेपाल सिक्किम बन्नबाट बचेको छ, भुटान बन्नको लागि बन्नबाट लडेको छ। र अब अहिले भारतले एकातिर भूगोलमाथिको कब्जा, जस्तो लिम्पियाधुरा, लिपुलेख, सुस्ता लगायतका दर्जनौँ ठाउँमा उनीहरू मितेछन् साथीमा। एउटा हतियार, अर्को हतियार जनसाङ्ख्यिक आक्रमण। जति सकेको धेरै भारतीयहरूलाई नेपालको नागरिकता दिलाउने र तपाईँ चाहिँ संसदभित्र आफ्नो बहुमत पुर्याउने। अहिले पनि संसदभित्र एउटा नागरिकता सम्बन्धी विधेयक छ, त्यो विधेयक पारित गराउनको लागि तपाईँ चाहिँ अहिलेको प्रतिपक्षी पनि र मधेसी पार्टीहरू पनि तपाईँ चाहिँ टुप्पीदेखि पैतालासम्मको बल लगाएर लडिरहेको छ कि 2009 सालदेखि भारतीयहरूले तपाईँ चाहिँ यहाँ आएका नाममा जसरी उनीहरूले नागरिकता पाउँथे, अङ्गीकृत नागरिकता, त्यही कायम गर्नुपर्छ भनिरहेको छ। भारतमा कति छ भन्नुहोस् त जनसङ्ख्या? 1 अरब 30 करोडमा बढी छ भारतमा। ल भन्नु, अब उनीहरूले तपाईँ एकातिर भूगोलमाथि कब्जा, अर्कोतिर जनसाङ्ख्यिक कब्जा भनेको कुरा के हो भने हाम्रा छोरीहरूले उता बिहा गर्न पर्यो भने अङ्गीकृत नागरिकता पाउनलाई 7 वर्ष कुर्नुपर्छ। यदि तर नेपालका चाहिँ भारतीयहरूले चाहिँ भारतका छोरीबेटी बिहा गर्न पर्यो भने उही दिन निधारमा सिन्दुर, अर्का हातमा अङ्गीकृत नागरिकता। उताबाट नेपाल आइसके दुरा नफर्काउँदै सांसद हुने हो कि प्रदेशको सांसद हुने हो कि गाउँपालिकाको अध्यक्ष।